हल्लै हल्लाले हल्लाइएको, सबको शासनले सकाइएको, हत्या हिंसाबाट हत्याइएको र लङ्गुरको लहलहैमा लत्याइएको मेरो देशको हालत देखेर मलाई माया लागेर आउँछ। कुपोषणले कुप्रेको कामी दाई, गरिबीमा गाडिएको गाइने भाइ, कर्मले कुल्चिएको कुचिकार र स्वामित्वले सताइएको सूचीकारको हालत देखेर मनमा करुणा जागेर आउँछ। दासत्वमा दबाइएका देवकोटाहरू, दासत्वमा दबाइएका देवकोटाहरू, समाधिमा समेटिएका सयौं श्रोताहरू, मायाको मायामा मासिएका मुस्कानहरू र ताराको तालमा तैरिएका तुफानहरूलाई देख्दा आँखा आँसुले टिलपिल हुन्छन्। फोहोरसरी फालिएका फ्लोइड फ्रेडीहरू, रगतमा रङ्गिएका रोकाया रेडीहरू, माग उठाउँदा मारिएका म्याथ्युज मथेवाहरू र हकबाट हटाइएका हत्केलाहरूलाई देख्दा यी नयन पीडाले पिलपिल रुन्छन्। मायामा मासिएका मदन मुनाहरू, कलमहरू कठ्याङ्ग्रिएका काप्चा कुनाहरू, पिञ्जरामा परेका प्रेमी पन्छीहरू र बिना कसुर बाँधिएका बेवारिसे बन्दीहरूको आँसु देख्दा आङ सिरिङ्ग हुन्छ। तैपनि स्वामी शासनमा समेटिएको समाज, जातपात जेलिएको जाहिलहरूको जमात, मान सम्मानको मदिरामा मातेको मानव र दैत्य दृष्टि भएको देवरूपको दानवको पारा देख्दा मनको शैतान जुरुक्क उठ्छ अनि भावलाई पगालेर बनेको आँसुलाई कलममा भरेर पोख्दछ मनको आक्रोश, अनि भावलाई पगालेर बनेको आँसुलाई कलममा भरेर पोख्दछ मनको आक्रोश।